बुढानीलकण्ठको one of the premium location Siddhartha colony रहेको यो म्यासिभ बङ्गलो व्हाइट हाउस आज लालपुर्जा नेपालले बिक्रीको लागि लिएर आइसकेको छ। आउनुहोस्, यो घरको हामी सरर टुर गरौँ। घर आउनको लागि मजाको इन्ट्रान्स, 13 फिटे बाटोले टच गरेको। यतापट्टि पनि कम्युनिटी व्हाइट हाउस छ, मजाको कम्युनिटी भयो। पार्किङको लागि भित्र छिर्दै गर्दा तपाईँको इजिली पार्किङमा आउन मिल्ने, 4-5वटा गाडी मजाले राख्न मिल्ने स्पेस। यतापट्टि साइडमा ब्याक साइडमा गार्डन स्पेस छ, आउनुहोस् गार्डन स्पेस हेरौँ। ब्याक साइडमा मजाको यो गार्डन स्पेस छ, पछाडिपट्टि ग्रिनरी शिवपुरीको भयो। यतापट्टि साइडमा घर चाहिँ तपाईँको तिनैतिर डिट्याच छ, एकपट्टि मात्रै एट्याच छ। आउनुहोस् भित्र हेरौँ सँगै। बाहिरको फिनिसिङ हेर्नुहुन्छ भने एकदमै रोयल स्टाइलको हो, भित्रको फिनिसिङ हेर्नुहुन्छ भने चाहिँ एकदमै मोडर्न खालको मोडर्न टच दिएको छ। छिर्दै गर्दा चाहिँ यो माथिको स्पेस हेर्नु न, वाउ, राजा राजा जस्तो फिल हुँदैन, भाइब आउँदैन। घरभित्र इन्ट्रान्स गर्दै गर्दा मजाको स्पेस भयो। यहाँबाट टक्क भित्र छिरेपछि ढोका पनि मजाको छ, एकदमै ठुलो। यताबाट छिर्दै गर्दा चाहिँ ग्राउन्ड फ्लोरमा तपाईँले एउटा गेस्ट रुम, दुईवटा लिभिङ रुम पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा हेर्नुहोस् लिभिङ स्पेस, वाउ। यतापट्टि टिभी क्याबिनेट, यतापट्टि साइडमा चाहिँ तपाईँको ओपन स्पेस भयो। यताबाट ब्याक साइड गार्डन देखियो, यताबाट पार्किङ स्पेस सबै टफ एन्ड राख्नु भएको छ उहाँहरूले, एकदमै हाई क्वालिटीको छ, एकदम बिग इनफ स्पेस छ। यतापट्टि अझै सोफा राखेर तपाईँको जोइन्ट फ्यामिली छ, अलि ठुलो फ्यामिली छ भने चाहिँ ग्यादरिङ धेरै भइरहेको छ भने चाहिँ मजाले ठुलो फ्यामिलीलाई चाहिँ बस्न मजा आउने भयो। दसैँ तिहारमा टिका लगाउनलाई त पर्फेक्ट स्पेस भयो। यतापट्टि साइडमा तपाईँको यो डाइनिङ स्पेस, मजाको डाइनिङ स्पेस भयो। यतापट्टि साइडमा बेसन छ, यहाँबाट तपाईँको गार्डनमा पनि इन्ट्रान्स छ उतापट्टि जानलाई। यो चाहिँ तपाईँको फुल्ली मोडुलर किचन। ल, मेरो चाहिँ one of the favourite place चाहिँ किचन हो। तपाईँहरूको चाहिँ के छ कमेन्टमा भन्नु होला। यो किचन चाहिँ फुल्ली मोडुलर किचन छ। यतापट्टि साइडमा सबै फुल फर्निस भएको भएर जे जे तपाईँले यो भिडियोमा देखिरहनु भएको छ त्यो सामानहरू चाहिँ पर्सनल सामान बाहेक अरू सबै तपाईँले पाउन सक्नुहुन्छ। यतापट्टि साइडमा चाहिँ तपाईँको एउटा गेस्ट रुम छ। घरमा पाहुना त आइरहनुहुन्छ, पाहुनाको लागि पनि यो म्यासिभ गेस्ट रुम पनि ठुलो छ। यतापट्टि साइडमा क्लोजेट भयो एट्याच, यतापट्टि साइडमा बाथरुम स्पेस छ, बाथरुम पनि ठुलो ठुलो छ सबै। यतापट्टि क्लोजेट भयो, यो मिरर, यो सबै वालड्रपहरू छ यतापट्टि। आउनुहोस् अब माथिल्लो फ्लोरमा हेरौँ। माथिल्लो फ्लोरमा जाँदा जाँदै चाहिँ यो फ्लोरमा अर्को एउटा गेस्ट कमन बाथरुम छ। कमन बाथरुम पनि एकदम ठुलो छ, लाइटिङ मजाले आउँछ घरमा। अब यो तलपट्टि साइडमा चाहिँ सुर्याकहरू तपाईँले अब आफ्नो तरिकाले चाहिँ यसलाई कस्टमाइज रूपमा प्लान्टहरू राखेर युज गर्न सक्नुहुनेछ। यो घरमा हेर्नुभयो भने अलरेडी पनि धेरै प्लान्टहरू छन्, यहाँ चाहिँ ग्रिनरी एकदम धेरै छ। अब यो चाहिँ तपाईँको सिसौकै काठको रेलिङ भयो, तलपट्टि साइडमा सिसौकै काठको फलेक भयो, भर्याङ पनि एकदमै रोयल स्टाइलको, एकदम ओपन स्पेसियस छ यो माथि आउँदै गर्दा पनि। अब यो चाहिँ तपाईँको टफ एन्ड भयो, यतापट्टि पनि टफ एन्ड, उतापट्टि पनि टफ एन्ड, एकदम ओपन छ टफ एन्डले गरेर। यतापट्टि पनि प्लान्टहरू देख्न सक्नुहुन्छ तपाईँले। यो अर्को एउटा बेडरुम छ, आउनुहोस् हेरौँ। बेड चाहिँ अलिकति क्लासिक खालको बेड छ यसमा चाहिँ, यो बेड भयो। यतापट्टि साइडमा तपाईँ वर्किङ डेस्क पनि बनाउन मिल्ने मजाले। यहाँ साइडमा चाहिँ तपाईँको बाल्कनी स्पेस छ, यतापट्टि चाहिँ सायद यो लक गरिरहेको छ अहिले त्यहाँ। यहाँ चाहिँ बाल्कनी स्पेस छ, बाल्कनीबाट चाहिँ तपाईँको उता शिवपुरी मजाले देखिने, बिहान कफी पिउनको लागि एकदम पर्फेक्ट छ यो स्पेस। यतापट्टि यही बेडरुममा क्लोजेट र बाथरुम यतापट्टि साइडमा छ। ल हेर्नुहोस्, बाथरुम पनि ठुलो ठुलो, यतापट्टि साइडमा क्लोजेट पनि एकदमै बिग इनफ स्पेस छ तपाईँलाई रेडी हुनको लागि पर्फेक्ट। यतापट्टि साइडमा अर्को एउटा ठुलो बेडरुम र अर्को यतापट्टि पनि अर्को बेडरुम छ एउटा। यो बेडरुम हेर्नु न, यति ठुलो छ यो बेडरुम। ओहो हेर्नु न, त्यहाँ मेसीको फोटो आउँदा आउँदै देखिहालेँ। यो बेडरुममा चाहिँ तपाईँको सानोतिनो त फुटबलै खेल्न मिल्छ भनौँ न, बच्चाहरूको लागि खेल्नलाई चाहिँ खेल्न पुग्ने स्पेस जत्रो साइजको छ। यतापट्टि साइडमा पनि तपाईँको झ्याल भयो, यतापट्टि पनि झ्याल, साउथपट्टि साइडमा उतापट्टि गार्डन छ तल, सधैँ यसरी नै मजाले घाम लाग्ने भयो। यतापट्टि टिभी क्याबिनेट बनाउन मिल्ने। यतापट्टि साइडमा चाहिँ तपाईँको बाथरुम छ। ल हेर्नुहोस् बाथरुम कति ठुलो स्पेस। अनि यतापट्टि क्लोजेट, क्लोजेट पनि एकदमै बिग इनफ छ स्पेस तपाईँको। सबै कुराहरू हेर्नुहुन्छ भने यो सामानको मेटेरियलको क्वालिटी हेर्नुहुन्छ भने एकदमै हाई क्वालिटी मेटेरियल युज गर्नुभएको छ उहाँले।
अब यतापट्टि साइडमा चाहिँ छुट्टै कलर कम्बिनेसन खालको छुट्टै बेडरुम छ, यहाँ छुट्टै भाइब आउने खालको यो बेड भयो। यतापट्टि साइडमा तपाईँको वालड्रपहरू सबै एट्याच छ। अनि यतापट्टि साइडमा चाहिँ यसको एट्याच बाथरुम छ। एट्याच बाथरुम हेर्नु न यहाँ कति ठुलो छ। यसमा तपाईँले वाकिङ सावर पनि उतापट्टि साइडमा टप एन्ड राख्न मिल्छ, त पछि एड गर्न मिल्छ, आफ्नो हिसाबले कस्टमाइज गर्न मिल्यो। एउटा बेडरुम, दुईवटा बेडरुम, तिनवटा बेडरुम यो फ्लोरमा, ग्राउन्ड फ्लोरमा एउटा चारवटा बेडरुम, अब माथिल्लो फ्लोरमा अर्को बेडरुम छ। अब यसको भर्याङ हेर्नु न, ओहो भर्याङ हेर्दै तल र माथि मात्रै गरिरहँ जस्तो खालको छ। एकदमै खुल्ला स्पेस छ, आनन्द आउने, मजाले हावा चलिरहेछ। बुढा नीलकण्ठमा हावापानीको त कुरै गर्नु परेन, एकदम पर्फेक्ट भइहाल्यो। यो हल्का लबी स्पेस छ, यहाँ तपाईँले प्लान्टहरू राखेर जे गरेर पनि सजाउन सक्नुहुन्छ। यो अर्को एउटा स्पेस छ, उहाँहरूको चाहिँ सानो फ्यामिली भएर अहिले युज गरिरहनु भएको छैन। तपाईँले यसलाई जुम्बा रुम, फिटनेसको लागि जिम, अब अथवा अब मुभी थिएटर अथवा के को लागि युज गर्नुहुन्छ, गेस्ट रुम आफ्नो तरिकाले चाहिँ कस्टमाइज गर्न मिल्यो। यतापट्टि पनि एउटा स्पेस छ, यसमा चाहिँ तपाईँले बाथरुम, पूजा रुम जे को लागि पनि युज गर्न मिल्यो। अब आउनुहोस् लोवर ट्यारिस, अप्पर ट्यारिस हेरौँ। लोवर ट्यारिस चाहिँ एकदमै बिग इनफ स्पेस छ, हेरौँ न ट्यारिस कति ठुलो छ। यताबाट यही लोवर ट्यारिसबाटै सिटीको भ्यू मजाले देखिन्छ। यतापट्टि शिवपुरी, यो त पर्मानेन्ट ग्रिनरी हो, आफ्नै गार्डन जस्तो सोचे पनि हुन्छ यसलाई। अब यो डिस्ट्रोय हुने यताउता हुने चान्स चाहिँ यसको हुँदैन, त्यही भएर यो चाहिँ सधैँ तपाईँले फ्रेसनेस चाहिँ यता नजिकै पाउन सक्नुहुनेछ। आउनुहोस् अब माथिल्लो अप्पर ट्यारिस हेरौँ। अप्पर ट्यारिसमा चाहिँ तपाईँको पानी ट्याङ्की, सोलारको सिस्टमहरू सबै कुरा माथि छ। माथि पनि तपाईँले ग्यादरिङहरू, केही फ्यामिली फङ्सनहरू हुँदाखेरि चाहिँ पार्टी गर्न मिल्ने जत्रो स्पेस छ, मजाको स्पेस। यतापट्टि यो पञ्चकन्या स्टिलको यो ट्याङ्की भयो, यता फिल्टर, यतापट्टि साइडमा चाहिँ तपाईँको सोलार भयो। अब यतापट्टि आएर हेर्नुहोस्, यहाँबाट चाहिँ तपाईँलाई म लोकेसन देखाउँछु। लोकेसन ट्याक्क तपाईँको यो रोड सो हाउसिङको यो भित्रको अपार्टमेन्ट भयो, त्यो माथिको ग्रिनरी नजिकैको बुढा नीलकण्ठ स्कुल, माथिपट्टि शिवपुरी, यतापट्टि उतापट्टि साइडमा तारेभिर तपाईँको मेन हाइवे नजिकै भयो, यो सिद्धार्थ कोलोनी, उतापट्टि कपन गुम्बाहरू जुन डाँडा देखिरहनु भएको छ त्यो कपन गुम्बाहरू भयो। यतापट्टिबाट चाहिँ तपाईँको धरहरा पनि देखिने, महाराजगञ्जको साम्बाला होटल पनि देखिरहनु भएको छ, एनसिएलको बिल्डिङहरू, यताबाट सिटी मजाले देखिने। यदि घरमा चाहिँ बुढाबुढी मान्छे हुनुहुन्छ तपाईँको फ्यामिली मेम्बरमा भने चाहिँ उहाँहरूलाई टाइम पास गर्नको लागि सरर यसो छतमा उक्ल्यो भने हावा हेर्नुहोस् मजाले आइरहेछ, फ्रेस। जो तपाईँको एसी किन्नुपर्छ यहाँ बुढा नीलकण्ठमा यो फ्रीमा पाइरहेछ तपाईँहरूले। यो अब पानीको पनि राम्रो फेसिलिटी, बाटो पनि एकदमै ठुलो, पूर्व दक्षिण मोडा फर्केको, भित्रको मेटेरियलहरू पनि एकदमै हाई क्वालिटी मेटेरियल युज गरेर बनाइएको, स्पेसियस एकदमै बङ्गलो स्टाइलको प्रपर्टी खोजिरहनु भएको छ भने चाहिँ तपाईँहरूको लागि यो पर्फेक्ट हुनसक्छ। अब युट्युबमा मैले जे जति क्याप्चर गर्न सक्यौँ हामीले त्यति तपाईँलाई देखाएको छौँ। त्योभन्दा बढी विस्तृतमा जानकारी लिन चाहनुहुन्छ र साइट भिजिट गरौँ अथवा बसेर कुनै डिल गरौँ भन्ने सोचिरहनु भएको छ भने चाहिँ आज नै लालपुर्जा नेपाल अथवा यो दिएको नम्बरमा सम्पर्क गर्नुहोला, किनकि हजुरहरूलाई थाहा नै छ लालपुर्जा नेपाल जस्तो नाम त्यस्तै काम।